कसैले आफ्नो आफ्नो सोचले कसैले आर्थिक सहयोग गर्नुभयो होला, कसैले भौतिक रूपमा सहयोग गर्नुभएको छ, अथवा कसैले चाहिँ खाद्यान्न रूपमा सहयोग गर्नुभएको छ। आफ्नो सहयोग गर्ने तरिका हुन्छ। तर हामीले चाहिँ यो सहयोग किन गरेका हौँ अथवा यो सहयोगको सम्बन्धमा पनि अलिकति म तपाईँलाई प्रश्न बनाएँ। यो आर्थिक रूपमा हामीले किन यो पहिले नै गर्नु पर्थ्यो भन्ने कुरा पनि रहेको थियो र किन हामी चाहिँ ढिला भयो भन्ने कुरामा पनि अलिकति मैले प्रश्न बनाएँ। बिचमा धेरै कुराले गर्दा हामी अलिकति टाइममा गर्न सकेनौँ। त्यसपछि परीक्षा आयो, परीक्षामा पनि हामीले तयारी बनाएका थियौँ, योजना सब बनाइसकेका थियौँ। तर पनि कतिपय बुद्धिजीवीहरूबाट, कतिपय महानुभावहरूबाट यो परीक्षामा अलिकति ठिक हुँदैन कि भन्ने सल्लाह पाइसकेपछि ठिक छ, हामी पनि परीक्षा पछि गरौँ भन्ने सोच्थ्यौँ। अनि गर्दा गर्दा हामी सबैले आजको सहयोग जुटाएका छौँ। तसर्थ उहाँलाई चाहिँ सहयोग गर्न कोसिस गरिरहेका छौँ र हामीले नितान्त रूपमा आर्थिक सहयोग, अब व्यक्तिगत रूपमा त कसैले आफ्नो सहयोग गर्नुभएको छ, यहाँ हामीसँग छ, तर पनि नितान्त रूपमा विद्यार्थीहरू भएको कारणले गर्दा पनि सबै बुझ्दाखेरि त्यहाँको परिवारमा बुझ्यौँ, परिवारमा बुझ्दाखेरि अलिकति खाद्यान्नहरू यताउता सबै भएको रहेछ, भएको छ। त्योभन्दा पनि अब अलिकति विद्यार्थीको भएको कारणले फेरि नयाँ शैक्षिक सत्र सुरु भइसकेको छ वैशाखबाट, त्यसको लागि अलिकति व्यवस्था गरौँ भन्ने तरिकाले हामीले ती किसिमको योजना बनाएर अगाडि बढेका छौँ। र हाम्रो संस्थाले थुप्रै योभन्दा धेरै धेरै धनराशिको रूपमा सहयोग गर्न नसके पनि सबैले समेट्दै गर्दाखेरि थुप्रै किसिमका सहयोगहरू धेरै धेरै व्यक्तिहरूलाई सहयोग गरिरहेका छौँ, थोरै रकमले भए पनि सहयोग गरिरहेका छौँ। यो भनेको हाम्रो राज्यले गर्न नसकेको, राज्यको नजर पुग्न नसकेको काममा हाम्रो संस्थाबाट सुरुवात गरौँ र पछिसम्म पनि निरन्तरता दिउँ भन्ने तरिकाले नै हामी लागिरहेका छौँ। त्यसैले म यो कुरा पनि तपाईँहरू सामु जानकारी गराएँ र म ढिला नगरिकन यो सहयोग हस्तान्तरणको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सबैभन्दा पहिला हामी यो नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानबाट हामी जे सहयोग गर्नुपर्ने हो त्यो सामानहरू सब तयारी अवस्थामा राखिदिन लागि पनि अनुरोध गरेँ। र ध्रुव बुढा मगर, मनोज बुढा मगर दुवैजनालाई हामीले ड्रेस सर्ट चाहिँ 2 सेट, प्यान्ट 2 सेट, जुत्ता 2 सेट 2 जोडा, स्वेटर ड्रेसका स्वेटर 2 जोडा, झोला 2 जोडा र जुराफ 2 जोडा भनेर त्यो विद्यार्थी भाइ बहिनीको लागि अथवा के अरे विद्यार्थी ध्रुव बुढा मगर र मनोज बुढालाई हामीले यो सेटहरू उपलब्ध गराएका छौँ। भने मुना बुढालाई हामी चाहिँ सानो बच्ची फ्राक छैन हाम्रो फराकको एक जोडा सेटहरू हामी चाहिँ व्यवस्था गरेका छौँ। म त्यो सामान दिनका लागि यस संस्थाका अध्यक्ष श्री माधव प्रसाद घरतीलाई म त्यो सामान हस्तान्तरण गर्नलाई अनुरोध गर्दछु र सबैले उहाँहरूलाई यो सहयोग हाम्रो यो आयोजक गरेर अन्य अरूहरूलाई पनि हामीले सहयोगको अपिल गरेका थियौँ र कतिपय सहयोग गर्नुभएको छ। ध्रुव बुढा मगर र मनोज बुढा मगर विद्यार्थीहरू सर्ट 2 सेट, सर्ट प्यान्ट 2 सेट दिनुहोस् त पहिले, सर्ट प्यान्ट 2 सेट त्यो भयो, जुत्ता 2 जोडा, स्वेटर 2 जोडा, झोला 2 जोडा, जुराफ 2 जोडा, उसीमा छ के अरे त्यो जुत्तासँगै छ।
त्यो पनि उठ्यो।
र अनि मुना बुढाको लागि फ्राक, मुना बुढाको लागि हामीले कपडा एक जोडी कपडा व्यवस्था गरिदिएका छौँ। र सबैजनालाई यो हाम्रो यो सहयोग छ, हाम्रो संस्था भए पनि सबैजनाको चाहिँ यहाँ मेहनत छ, सबैजनाको मेहनतले गर्दा चाहिँ हामी यो दिन सफल भएका हौँ। किनभने हामीले यस्तै निःशुल्क रूपमा हामीले काम गर्छौँ, अलिकति पैसा के अरे अलिकति पैसा लिने गरी काम गर्छौँ, त्यो पैसाले बचत गरेर हामी चाहिँ यस्तै यस्तै दुःख पाएका अथवा गरिबहरू अथवा चाहिँ समस्यामा परेकाहरूलाई सहयोग गर्ने गर्छौँ। म करिब हामीले चाहिँ सरदर हामीले चाहिँ योभन्दा पहिला म्याक्सिमम् 5000 सम्बन्धी गरेका थियौँ, तर यो चाहिँ अलिक जोड्दाखेरि अलिक बढी नै भएको छ। त्यसैले हामीले चाहिँ अब यो सहयोग चाहिँ हस्तान्तरण गरेका छौँ भन्दै म अर्को सहयोगीलाई पनि मैले यहाँ बोलाउन चाहन्छु, चूर्णबहादुर परियारजी। उहाँले सर्ट प्यान्टहरू सिलाउनु भएको थियो र उहाँले एक जोडा सर्ट प्यान्ट सिलाएको चाहिँ उहाँले सहयोग गर्नुभएको छ। 700 रुपियाँ लिनुहुन्थ्यो भने त्यो 700 रुपियाँ बराबरको म सहयोग गर्छु भनेर भन्नुभएको थियो। त्यसैले म चूर्णबहादुर परियारजी, तपाईँ जस्तो सहयोगी मनलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। हामीले थोरैबाट सुरुवात गरियो, कृपया तपाईँ अगाडि आएर यो अध्यक्षज्यूहरूबाट सहयोग गरेकोमा हजुरले यो अबिर ल्यापन गरिदिनुलाई म हार्दिक भन्न चाहन्छु। त्यसै गरी मैले नाम लिँदै थिएँ, संयोगवश आइपुग्नुभयो अनिसा खड्काजी। अनिसा खड्काले पनि आफ्नो खड्का पसल त्रिवेणी 5 रोल्पा उहाँले चाहिँ व्यापार गर्दै बस्नुभएको छ। अनिसा खड्काले पनि एक जोडा फ्राक सेट, एउटा फ्राक सेटहरू दिनुभएको छ मुना बुढाको लागि।
आइज अनिता टिका लगाउन आऊ।
उहाँले दिइसक्नु, उहाँले मुना बुढाको लागि पनि उहाँले जुन फ्राक सेट सहयोग गर्नुभएको छ उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी
पुर्याइदेऊ।
नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानका गायिका हुनुहुन्छ र हाम्रो संस्थाका मेम्बर पनि हुनुहुन्छ इन्द्रा राणा। इन्द्रा राणाले पनि म एक जोडा कपडा सहयोग गर्छु भन्नुभएको छ बच्चाको लागि।
यसलाई बछडा भएको
त्यसैले म मुना बुढालाई सहयोग गरेकोमा इन्द्रा राणालाई पनि म धन्यवाद दिन चाहन्छु।
बाबु
उहाँलाई पनि यस्तो सहयोग हातहरू अगाडि बढाइदिनु होला।
राख राखमा आइहाल्यो।
यसै गरी यही नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानकै मेम्बर पनि हुनुहुन्छ, गायक हुनुहुन्छ सतपाल राणाजी। उहाँले पनि सानो बच्चीको लागि एक सेट कपडा, सर्ट टी सर्ट गरेर कपडा दिनुभएको छ। उहाँलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मैले तपाईँहरूलाई जानकारी गराउनै पर्छ, यहाँ चाहिँ उपस्थित हुन सक्नुभएको छैन कृष्ण सुवेदी, यहाँ चाहिँ पूजा सामग्री पसल त्रिवेणी 5 रोल्पाका प्रोपराइटर कृष्ण सुवेदी हुनुहुन्छ। उहाँले दुई दुईजना ध्रुव बुढा र उहाँको भाइको लागि दुई दुईवटा सर्ट प्यान्ट अथवा दुई दुई जोड सर्ट प्यान्टहरू व्यवस्था गर्ने भनेर घोषणा गर्नुभएको छ। उहाँ यहाँ नभएको कारणले गर्दा मात्रै यहाँ चाहिँ अहिले त्यो सामान दिन सकेनौँ। उहाँले यो घोषणा गरिदिनुहोस्, म आएपछि गरिहाल्छु, म चाहिँ अलिकति सप्ताह चलिरहेको कारणले उहाँले बाहिर हुनुहुन्छ भन्ने, बाहिर छु भन्ने कुरा गर्नुभएको कारणले त यो तपाईँलाई जानकारी गराएँ। र सानो नानीको लागि पनि एउटा फ्राक व्यवस्था गर्नुभएको छ, त्यसले उहाँलाई म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु।
फोन के गरे?
यसै गरी रूपा कुमारी ओली, सरस्वती मावि काउलकोटका शिक्षिका हुनुहुन्छ रूपा कुमारी ओली।
यता आउँछ।
उहाँले 50 रुपियाँ पर्ने कपी, एक दर्जन कपी र 5वटा कलमहरू सहयोग गर्नुभएको छ। त्यो व्यवस्था गरिदिनको लागि उहाँका श्रीमान श्री हरिबहादुर केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँहरूको सहयोगले गर्दा भाइ बहिनीलाई पक्कै पनि केही राहत हुनेछ भन्ने विश्वास गरेका छौँ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु।
यो मान्छे।
तपाईँ नाम? यसै गरी नबिना बुढा त्रिवेणी गाउँपालिका 5मा पसल गर्नुहुन्छ। नबिना बुढाले रु 510 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई पनि म जोरदारले धन्यवाद दिन चाहन्छु। सहयोगी मनहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु नबिना बुढा। त्यसै गरी यो सहयोगको क्रम जारी नै छ। भण्डारी पुस्तक पसल त्रिवेणी 5 जुका रोल्पाले एक दर्जन कापी अनि एक दर्जन पेन्सिल र एक प्याकेट रङ सहयोग गर्नुभएको छ। म उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सहयोगले पक्कै पनि भाइ बहिनीहरूले राम्रो शिक्षा दीक्षा लिनेछन् भन्ने विश्वास गरेका छौँ। Shanta KC Triveni hotel and lodge Nerpa बजारबाट उहाँले रु 505 सहयोग गर्नुभएको छ। शान्ता केसीज्यूले उहाँहरूले पनि यस भाइ बहिनीहरूलाई अथवा यसमा घरमा पर्ने समस्यालाई केही चाहिँ सजिलो होस् भन्नको लागि उहाँले 505 रुपियाँ सहयोग गर्नुभएको छ। म उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूको सहयोगको लागि अपेक्षा गर्दछु। त्यसै गरी प्रकाश पुन यस उहाँको पसल पनि छ, व्यापारले यहाँ के अरे कपडा पसल गर्नुहुन्छ र यस संस्थाको उहाँ एउटा सञ्चालक समितिको मेम्बर पनि हुनुहुन्छ प्रकाश पुनजी। उहाँले चाहिँ रु 1500 रुपियाँ सहयोग गर्नुभएको छ। म प्रकाशजीलाई पनि त्यो रकम हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँले गरेको सहयोगले पक्कै पनि तपाईँलाई केही सहयोग हुनेछ र हाम्रो संस्थाले तपाईँलाई यो अवसर जुटाइदिइरहेको छ भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु।
त्यसलाई लगाइदिन्छु, त्यसलाई लगाइदिन्छु, दिनुहुन्छ नि नानी।
त्यसै गरी त्रिवेणी 5 जिउला निवासी श्री चन्द्रा ओली त्रिवेणी 5 जिउला निवासी चन्द्रा ओलीले पनि रु 505 सहयोग गर्ने प्रतिबद्धता गरेर अगाडि आउनुभएको छ। म उहाँहरूले पनि जुन यो भाइ बहिनीले सहयोग दिनुभएको छ, गर्नुभएको छ, उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उहाँले गरेको सहयोग पक्कै पनि राम्रो ठाउँमा लगाउनु होला भन्ने म विश्वास गर्न चाहन्छु। चन्द्रा ओलीज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद छ। धन्यवाद छ। सहयोग हामीसँग आइरहेको छ, सहयोगको लागि म फेरि पनि धन्यवाद दिन चाहन्छु। भक्तवीर केसी निम कपडा पसल त्रिवेणी 5 जुका नेर्पा बजारमा व्यापार गरिबस्नु भएको छ। उहाँले चाहिँ सर्टको कपडा 2 सेट लिनुभएको छ। मैले यो आफ्नै हातले उहाँलाई चाहिँ व्यवस्था गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। र सबैले ताली पिटेर यो सहयोग समापन गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसै गरी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका 5 नम्बर वडाका निवर्तमान सदस्य, वडा सदस्य, निवर्तमान वडा सदस्य जातिराम घरतीज्यूको एकमात्र सुपुत्र श्रवण कुमार घरती अहिले जापान बस्नुहुन्छ। उहाँले यो परिवारको लागि भनेर रु 5005 रुपियाँ सहयोग गर्नुभएको छ। रु 5005 रुपियाँ सहयोग गरेकोमा उहाँले आफ्नै हातले हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु र धेरैभन्दा धेरै धन्यवाद छ।
पैसा यस्तो गराउँछ।
मोतीकला विकज्यूले यो परिवारलाई रु 500 रुपियाँ चाहिँ सहयोग हस्तान्तरण गरिदिनको लागि पनि म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। मोतीकलाज्यू त्रिवेणी गाउँपालिकाका वडा सदस्य रु 500 रुपियाँ सहयोग गरिदिनु के अरे गर्न लाग्नुभएको छ, उहाँलाई म हार्दिक अनुरोध चाहन्छु। यसै गरी नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानका वरिष्ठ सदस्य, हाम्रो यस संस्थाका वाद्यवादक पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हाम्रो समाजमा थुप्रै किसिमका सेवाहरू गर्दै आउनुभएका ढकबहादुर पुनज्यू, उहाँले पनि रु 505 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता गर्नुभएकोले उहाँले चाहिँ सहयोग हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध चाहन्छु।
नलाग्दै
उपस्थित महानुभावहरू, जुन नघट्नु थियो घटना घटिसक्यो। घटिसकेपछि अब पढ्नु पर्यो, लेख्नु पर्यो, बिरामी हुँदा उपचार गर्नु पर्यो, बाँच्नु पर्यो, त्यो सबै कुराहरूलाई चाहिँ व्यवस्थापन गर्नको लागि पैसा चाहिन्छ अथवा लत्ता कपडा चाहिन्छ अथवा हरेक कुराहरूको व्यवस्था गर्नुपर्ने हुन्छ। र यो संस्थाले आज आयोजक बनेको छ। यो खास गरी यो संस्था चाहिँ आज यो सहयोग वितरणको आयोजक बनेर जो जति तपाईँले कोटेसन गर्यो र तपाईँहरूले जति सक्दो सहयोग गर्नुभएको छ, म सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हाम्रो संस्थाले खास गरी हामीले कुनै बाहिरबाट रकम आएको हुँदैन। अलिकति तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानले हामी हरेक विवाह पूजामा अथवा शुभ कार्यमा जाने गर्दछौँ र त्यो शुभ कार्य जाँदाखेरि हाम्रो टिम छ, 22-25 जनाको एक्टिभ टिम छ र त्यो टिम गइसकेपछि हामीले चाहिँ त्यहाँबाट केही दान स्वरूप लिने गर्छौँ, रमाइलो गरिन्छ, दान स्वरूप लिने गर्छौँ र त्यो रकमलाई नै हामीले चाहिँ कोषमा राख्छौँ। र अहिलेसम्म हामीले खास गरी कतै पनि त्यो हामीले आफै प्रयोग गरेका छैनौँ र कोषमा राख्छौँ र यस्तै यस्तै घटना घटेका, यस्तै यस्तै समस्यामा परेकाहरूलाई चाहिँ सहयोग गर्छौँ। त्यसरी यही कुरा अनुसार आज यो हामी सहयोग गरेका छौँ। त्यसरी हामीले पनि माया गरेर बोलाउनुहोस्, तपाईँहरूले बोलाएको सहयोग नै खेर नगरेर फेरि अर्को सहयोगमा जाने गर्दछ। त्यसैले मैले यो पनि तपाईँलाई जानकारी गराउँदै आफ्नो मन्तव्य कुरा राखिदिनका लागि अध्यक्षज्यूलाई म धेरै टाइम नलिँदै अध्यक्षज्यूलाई यो कार्यक्रमको कुरा राख्न अनुरोध गर्दै म पनि यस कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद र बाँकी कार्यक्रमको लागि समापन गर्नको लागि अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
आजको यो कार्यक्रममा उपस्थित हुनुहुने, यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा अग्रज महानुभावहरू, उपस्थित पीडित परिवारका दाइ भाइहरू र विभिन्न तह तब्काबाट आफ्नो र व्यक्तिगत तर्फबाट सहयोग गर्नुहुने सहयोगदाताहरूप्रति म आभार, हाम्रो यो नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानको तर्फबाट आभार व्यक्त गर्दछौँ। यहाँहरूले जे जति आफ्नो गाँठी गच्छाले सहयोग गर्नुभएको छ, हाम्रो परिवारका, हाम्रो कलाकार प्रतिष्ठानका परिवारबाट पनि सहयोग गर्नुभएको छ। सबैलाई धन्यवाद। यो नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यहाँहरूले सहयोग गर्ने यदि इच्छा गर्नुभएछ भने हाम्रो नेपाल लुम्बिनी सांस्कृतिक प्रतिष्ठानलाई सम्झिनुहोला भन्दै म आजको यो कार्यक्रमलाई यहीँ विसर्जन भएको घोषणा गर्दछु। हस्, धन्यवाद।